आफूले चियामा रक्सी नमिसाएको भन्दै अन्तत अमेरिकाबाट बोले एलिना चौहानले आरोप लगाएका आयोजक विनोद अधिकारी।
गायिका एलिना चौहानले हुक्का खान मनसाय गर्नुभयो भनेर मलाई अनुरोध आइसकेपछि ठिकै छ भन्ने मेरो आशय रह्यो र मैले अब्जेक्सन गरिनँ, किनभने उहाँहरूलाई अलिकति फ्रेस पनि बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले लग्यौँ। त्यहाँ खाँदै क्रममा चाहिँ मैले सुन्नमा के आयो भने त्यहाँनिर उहाँको चियामा पनि अलिकति रक्सी कसैले हालिदियो भन्ने खालको आशय आयो। त्यो आइसकेपछि त्यहाँ त्यो हाँसी मजाक पनि सक्यो र मैले चाहिँ एउटा के स्ट्यान्ड लिएँ भने यसरी नखाने मान्छेलाई यो जोक गर्नु हुँदैन भने त्यो त्यतिकैमा सकिएको थियो।
दर्शकबिन, गायिका एलिना चौहान लगायत अमेरिका कार्यक्रममा सहभागी भएका कलाकारहरूमाथि दुर्व्यवहार र दमन गरेको आरोप खेपिरहेका आयोजक विनोद अधिकारीले अन्तत आफ्ना पक्षको स्पष्टीकरण दिएका छन्। उनले विवाद सुरु हुनुको मूल कारण एलिनाले राप्ती सेवा समाजको कार्यक्रममा गएर $2500 लिएको घटना भएको बताएका छन्। सम्झौता अनुसार सबै कार्यक्रम आयोजकको निर्णयमा हुनुपर्ने भए पनि एलिनाले छुट्टै रकमको माग गरेपछि विवाद सुरु भएको उनले दावी गरेका छन्। अधिकारीका अनुसार एलिनाले लगाएका सबै आरोप मिथ्या हुन्। नेपाल फर्किने क्रममा पनि उनलाई आयोजकले नै टिकट काटिदिएको थियो, तर उनले आफ्नै टिकटमा घमण्ड देखाएर फर्किएको बताएका छन्। उनले एलिनाले जबरजस्ती गीत गाउन लगाएको र कोठामा ढोका हान्न आएको आरोपलाई अस्वीकृत गर्दै उनी आफ्नै इच्छाले स्थानीय आयोजकहरूसँग रमाइलो गर्दै गीत गाएर बसेको बताएका छन्।
प्रताप दास, एलिना, गायिका एलिना चौहान र स्थानीय तिनजना चाहिँ आयोजकहरू त्यहाँ बसिरहनु भएको थियो। उहाँहरू गीत गाएरै बसिरहनु भएको थियो। त्यहाँ कसैले बाध्य पारेर ल गीत गा भनेको पनि होइन।
मैले सधैँ सबै कलाकारहरूलाई अभिभावकको रूपमा हेरेको हुँ, अधिकारीले भने। एलिनालाई पनि बहिनीको रूपमा हेरेको थिएँ, तर यस्ता आरोपले मन दुखेको छ। उनले चियामा रक्सी मिसाएको भन्ने आरोपलाई पनि अस्वीकार गर्दै भने, मैले कहिल्यै त्यस्तो गरेको छैन, बरु अरूलाई यस्तो नगर्न सजग गराएको हुँ भन्दै उनले अडियो सन्देश सार्वजनिक गरेका छन्।